नमस्कार सबै मेरा साधकहरूमा, म तपाईहरुकै प्रमाणित योगा प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई एउटा धेरैलाई जिज्ञासा लागेको टपिकसँग केन्द्रित गर्दैछु। अनुलोम विलोम प्राणायाम र स्पेसल्ली नाडी शोधन प्राणायाममा के फरक छ भन्ने कुरामा यो भिडियो पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यसकारणले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा चाहिँ फाइदा पनि लिन सक्नुहुनेछ। अब आज सुरु गरौँ आजको टपिक्सतर्फ। स्पेसल्ली प्राणायाम भनेको चाहिँ यम, नियम, आसना र प्राणायाम चौथो अङ्ग फोल्ड अन्तर्गत पर्दछ योग ऋषि पतञ्जलिका अनुसार। यसले चाहिँ हाम्रो शरीरमा रहेको प्राण इनर्जीलाई चाहिँ रेगुलेसन गर्ने काम गर्छ। यसमा विभिन्न प्रकारका प्राणायामहरूको बारेमा चाहिँ सिकाउने क्रममा आज मैले तपाईँलाई अनुलोम विलोम र नाडी शोधन, स्पेसल अनुलोम विलोम प्राणायाम भनेको चाहिँ पहिला विष्णु मुद्रा बनाउने, विष्णु मुद्रा बनाइसकेपछि देब्रेबाट सास लिने, दाहिनेबाट फाल्ने, दाहिनेबाट लिने, देब्रेबाट फाल्ने, सास लिने र सास फाल्नेको रेसियो बराबर गर्ने, यसलाई भनिन्छ हामीले अनुलोम विलोम प्राणायाम भनेर भनिन्छ। भने यसैमा चाहिँ तपाईँहरूले सास लिने 3 सेकेन्डसम्म, सास होल्ड गर्ने 6 सेकेन्डमा, सास फाल्ने 3 सेकेन्डसम्म, फेरि सास लिने 3 सेकेन्डसम्म, सास होल्ड गर्ने 6 सेकेन्डसम्म, फेरि सास फाल्ने 3 सेकेन्डसम्म गरिन्छ भने यसलाई भनिन्छ नाडी शोधन प्राणायाम भनेर भनिन्छ। अनुलोम विलोम प्राणायाम तपाईँले सासै फेर्न सक्नुहुन्न, राम्ररी बस्नै सक्नुहुन्न, एकदम समस्या छ भने चाहिँ नगरिदिनुहोस्, नत्र चाहिँ जसले धेरै जसले पनि गर्न मिल्छ। तर चाहिँ नाडी शोधन प्राणायाम फेरि जो मानिसहरू हाई ब्लड प्रेसर, त्यसपछि प्रेग्नेन्सीको बेलामा, पिरियडको बेलामा, कुनै hernia, diarrhoea, ulcer, cancer, high blood pressure यस्तो केसहरूमा छ भने नगरिदिनु होला है त। तपाईँहरूले सुपरभिजनमा चाहिँ गर्न, एक्सपिरियन्स योगा टिचरको सुपरभिजनमा चाहिँ अल्टरनेटिभ नोस्ट्रल ब्रिदिङ गर्न पर्दैन सिके हुन्छ भने नाडी शोधन चाहिँ सल्लाह अनुसार चाहिँ गर्नु होला है त। अब यसलाई कसरी गर्ने भन्दा यहाँ विष्णु मुद्रा बनाउने, चिन मुद्रा बनाउने, ढाड सिधा गराउने। अब यसका फाइदाहरू धेरै छन्, दुईटैका फाइदा छन्। यसले चाहिँ हाम्रो ब्लड सर्कुलेसन राम्रो गराउने, ब्रेनमा अक्सिजन बढाउने, नाकभित्रको नासाल पलिप्स, नासाल प्यासेजलाई खोल्ने, त्यसै गरेर फेरि हाम्रो ओभर थिङ्किङको लागि, डिप्रेसनको लागि, एन्जाइटीको लागि, त्यस्तै गरेर फेरि पिनास, नजला, जुखामहरूको लागि, धेरै चिजको लागि, स्पेसली फिजिकल, मेन्टल र स्पिरिचुअल हेल्थलाई कनेक्टेड गर्नको लागि, वातपित्त कफलाई ब्यालेन्स गर्नको लागि, इडा नाडी, पिङ्गला नाडी, सुषुम्ना नाडीहरूलाई एक्टिभेट गर्नको लागि, कुण्डलिनी जागरणतर्फ अग्रसर गराउनको लागि, धेरै चिजको लागि यो राम्रो हुन्छ। यसरी सास लिनुहोस्, 5 मिनट जति गरिदिनु होला, 5-10 मिनट, 15 मिनट जति। त्यसपछि तपाईँहरूले नाडी शोधन गर्न सक्नुहुन्छ। नाडी शोधनको लागि सास लिनुहोस्, सास होल्ड गर्नुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास होल्ड गर्नुहोस्, सास फाल्नुहोस्। रेसियो चाहिँ तपाईँले बिस्तारै बढाउन सक्नुहुन्छ। योग ऋषि पतञ्जलिको अनुसार चाहिँ सास लिँदा 3 सेकेन्ड, सास होल्ड गर्दा 6 सेकेन्ड, सास फाल्दा चाहिँ स्पेसल्ली 12 सेकेन्ड गरेर गर्ने चलन छ। यसमा चाहिँ 3:6 गरौँ। सास लिनुहोस्, 1 2 3, होल्ड ब्रेथ 2 3 4 5 6, सास फाल्नुहोस्, 1 2 3, सास लिनुहोस्, 1 2 3, होल्ड ब्रेथ 2 3 4 5 6, सास फाल्नुहोस्, 1 2 3। त्यस्तै गरेर सास लिनुहोस् देब्रेबाट 1 2 3, होल्ड 2 3 4 5 6, सास फाल्नुहोस् दाहिने 1 2 3, सास लिनुहोस् दाहिने 1 2 3, होल्ड ब्रेथ 2 3 4 5 6, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् देब्रे 1 2 3, होल्ड 2 3 4 5 6, सास फाल्नुहोस् लेफ्ट 1 2 3, सास लिनुहोस् लेफ्ट 1 2 3, होल्ड ब्रेथ 2 3 4 5 6, सास फाल्नुहोस् 1 2।
यस्तै गरेर गर्नु होला, 5 मिनट 10 मिनट जति गरिदिनु होला। तर हाई ब्लड प्रेसर, सुगर केही समस्या छ भने चाहिँ यो नाडी शोधन नगर्नुहोस्, अनुलोम विलोम मात्रै गर्नुहोस्। अवश्य पनि तपाईँहरूको हेल्थलाई बेनिफिसियल दिनेछ भन्दै म आज बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye, okay, have a nice day, bye.